च्याना पुगे, कसरी च्याना पुगे, कसरी च्याना पुगे? जिउँदो मान्छे यिनीहरू काठमाडौँको खाल्टामा बस्दाखेरि नागार्जुनको डाँडा बस्ने मान्छे ऊ। यिनीहरू काठमाडौँको खाल्टोमा बस्दा नागार्जुनको डाँडा बस्ने मान्छे। यिनीहरू घुस खाने ठाउँ खोज्दै हिँड्दाखेरि पूजा गर्ने ठाउँ खोज्दै हिँड्ने मान्छे ज्ञानेन्द्र। यिनीहरू घुस खाने ठाउँ खोज्दै हिँड्थे, उनी पूजा गर्ने ठाउँ खोज्दै हिँड्थे, होइन? यिनीहरू जाँदाखेरि चोर देश चोर भन्छन्, उनी जाँदाखेरि आओ बचाऊ भन्छन्। कसले बनाएको त्यो वातावरण? कसले बनाएको? बनाएको कसले भने? अनि यस्ता गफ यस्तालाई अझ आजभोलि पनि कराएर बस्ने ठाउँमा देश र जनताको समस्या के यिनलाई थाहा छैन? भ्रष्टाचार नियन्त्रण हुने उपाय के यिनलाई थाहा छैन?
होइन यो अहिले
यिनीहरू भ्रष्टाचार गर्नलाई लुट्न खान पाइने भनेर हेर्नुहोस्, 2-4 दिन कुरेर बस्नु गल्लीका कुकुर जस्तो यी भ्रष्टाचारीहरू एकै ठाउँ हुन्छन्। भ्रष्टाचारी जति भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर यो गिरिबन्धु टी स्टेटदेखि लिएर गएर गिरिबन्धु ओलीदेखि लिएर गएर होइन बतासे भट्टराईसम्म, बैगुनी गेटो त्यहाँसम्म, वाइडबडी देउबादेखि लिएर गएर टेराबस बस्नेसम्म, स्काउट खड्काहरूसम्म, अनि त्यो वर्षमान 24 क्यारेटदेखि नानीबाउ दाहालको समूहदेखि मुसेदाईसम्म हो, अनि ललिता नेपालदेखि गएर ज्यानमारा ज्वालासम्म यी सबै एकै ठाउँमा हुन्छ।
होइन, एउटा भोजपुरको छोरी एउटा विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा के आपत्ति, तराईको मधेसी रामवरण यादव राष्ट्रपति हुँदा के आपत्ति, तनहुँको एउटा बाहुन रामचन्द्र पौडेल एउटा जनताको छोरो राष्ट्रपति हुँदा के आपत्ति, किन रोइला भन्ने कुरा छ नि।
अनि मलाई त नारायणीमा जन्मिया ज्ञानेन्द्र यो देशको राजा हुँदा चाहिँ के आपत्ति? वीरेन्द्र राजा हुँदाखेरि मलाई के आपत्ति? महेन्द्रले राज गर्दा मलाई के आपत्ति? यो देशभित्र बसेको देशलाई माया गर्ने जुनसुकै व्यक्तिले कुनै पनि सिस्टम राखेर त्यसको त्यो देश र जनतालाई लोक कल्याणकारी काम गर्छ भने सबका सब ठिक हो, सबका सब ठिक। ज्ञानेन्द्रले राजा भएर चलाउनुहुन्छ, अरू मानिलिउँ यिनीहरूले प्रधानमन्त्री जतिपट्टि पनि उ गर्नुहुन्छ। 52 सालले प्रधानमन्त्री होइन त्यो व्हाइटबडी देउबा, अहिलेसम्म पालो कुरो बसेको उयो होइन। 30 वर्ष उसले खानुहुन्छ होइन, 20 वर्ष पारसले खाँदा के जान्छ? त्यो चाहिँ अन्तको, त्यो चाहिँ अन्तको
अहिले ललिपप देखाएर फकाउँदैछन्। यही व्यवस्थामा पूर्वको लिम्बू पनि राष्ट्रपति हुन पाउँछ, तराईको चमार पनि पढे लेख्यो भने कर्णालीको राउटे पनि राष्ट्रपति हुन पाउँछ।
कसले कसले कसले
एउटा देशको लागि योगदानै नदिने राजाको छोरो राजा हुने भन्ने तर्क छ अहिले गणतन्त्रवादी नेताहरूको।
देशको कसको योगदान? अनि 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 त्यो 17,000 मार्नेको योगदान, बिपीको चिठी बोकेर लिएर गएर त्यो महाकाली बेचेर खानेको योगदान, गिरिबन्धु टी स्टेटदेखि लिएर गएर महाकालीसम्म बेचेर कम्बोडियामा पैसा लगानी गर्नेदेखि लिएर गएर मारवाडी पोस्नेहरूको योगदान, त्यो चाहिँ योगदान।
महाकाली बेच्नेहरू त राजावादी पनि छन् त अहिले।
अनि त्यो तपाईँको इन्डियामा 50,000 पर्ने मोटरसाइकल या 3 लाखमा बेचेर त्यो राजस्व उठाएर देशलाई ऋण बोकाएर बाटो बनाउने त्यसको योगदान। घुस गएको चाहिँ योगदान कहाँ गयो नि? त्यो बानेश्वरमा घर भएको मान्छे, सिंहदरबारमा अफिस भएको मान्छे 6 करोडको गाडी चढेर आउनुपर्ने चाहिँ किन नि? जनताले दुःख पाएका बेला त्यसलाई 70 त्यो 50 लाखको 70 लाखको क्रेटा गाडी चढेर आउँदाखेरि त्यसको ढाड भाँचिन्छ रे, त्यसको ढाड भाँचिन्छ। यी गोरुहरूलाई, यी कुकुर पाल्नलाई हामीले ती गाडी किने, यी कुकुरहरूले राज्यलाई ऋण लागिरहेछ त्यो बेला 6 ल्यान्ड क्रुजर पाडो किन चाहियो? त्यसका बाउले कमाएको?
अहिले अब पूर्व विशिष्टलाई फेरि सेवा सुविधा दिने भन्दैछन् नि त।
अब सेवा सुविधा पशुपति लिएर जाने, हिटिङ थेरापी दिने।
राजाको माल क्रेज भन्दा पनि आफ्नो क्रेज पूर्व विशिष्टलाई अब सेवा सुविधा थप्दैछन्।
ए दिनका यिनलाई सेवा सुविधा जैसुकै थपन न, जम्मै खोल्यो जम्मै। यिनका मलाई पनि 100 जनाभन्दा बढी आयो भने समातेर थुनिदिने हो। मलाई पनि कुकुरहरूको यस्तालाई
होइन, अब
यिनलाई त मान्छेको नाम पनि दिनु हुँदैन। तपाईँ एकचोटि भन्नुहोस्, मैले किन भन्दैछु, प्रतिकारमा भने होइन।
तपाईँहरूको प्रतिकारमा
आज राजा पक्षमा त्यसरी मान्छे गयो, आज जनताले जहाँ गयो ती गाली गर्यो हो। यी सबै कुरा देखे पछाडि जनताको मार्का के, रिसायो किन, होइन, हामीले के चाहिँ सम्बोधन गर्न सक्छौँ, कतिन्जेललाई होइन, कतिन्जेल सम्बोधन गरौँ भने यिनीहरूलाई पुग्छ। अनि के गर्दाखेरि अब जनताको रिस अलिकति कम हुन्छ। बोधराज नेउपाने यो बोलीले खत्तम मान्छे, मुख छाडेर हिँड्छ। मलाई बाहिर निस्किँदाखेरि के मुख छाडे आए, त्यतिको काम गर्दा गर्दै पनि मुख छाड्नु परेको चाहिँ किन नि भनेर मलाई चारजना मान्छेले मुख छाडे बापत गाली गर्ने मान्छे भयो भनेदेखि मेरो मुखा कोही झाकिन्छ होला नि, त्यो काम गर्नु पर्दैन। कुर्सी त उनीहरूले बस्ने हो त, पजेरो त तिनीहरू चढ्ने हो त। सडकमा बसेर बोलाउनु त म पाउँदैन थिएँ नि।
होइन, तपाईँहरू पनि राष्ट्रपति हुनुहोस् नि यो व्यवस्थामा भन्ने तर्क छ नि त उनीहरूको।
कसले चाहिएन, चाहिएन भने बोधराज नेउपानेलाई हिसाब थाहा छैन। एकजना व्यक्तिले दुईचोटि मात्रै प्रधानमन्त्री हुन पाउने अथवा दुईचोटि मात्रै कार्यकारी प्रमुख हुन पाउने, दुई कार्यकाल मात्रै पाउने भनौँ भने एउटा व्यक्तिले दुई कार्यकाल खायो भनेदेखि 100 वर्षमा 10 जना हुन्छन् हो। ल, कसैले एक कार्यकाल मात्रै खायो भने अमेरिकाको जस्तो हो भने 15 जनाले खान पाउलान्। 100 वर्षमा 5 पुस्ता बित्छ, 5 पुस्ता, 5 पुस्तामा 15 जना, एक पुस्तामा जम्मा 3 जनाले पालो पाउँछ। 3 करोड नेपाली मध्ये एक पुस्तामा 3 जनाले पालो पाउँछ, अनि जम्मैले खानुपर्छ भन्ने छ।
होइन, जस्तो अब राजाले कम्मर कसेकै हुन्, अब सडकमै उत्रिने, केही समय नाली छामेर बस्छु, आफै आफै सडकमा झर्छु भन्ने कुरा छ अब।
राजालाई कम्मर कसाइयो, राजा होइन, राजालाई कम्मर कसाइयो, राजालाई आउने वातावरण शेरचन्द ओलीले बनाए होइन, यिनीहरूले आफू गनाए, त्यसकारण राजा आउने बाटो बनाए।
सम्भव छ नेपालमा?
सम्भव यस्ता जेलमा र प्रधानमन्त्री भएर हामी जस्ता शासक हुनुपर्ने सम्भव रहेछ? राजतन्त्र आउन असम्भव हुन्छ? जेलमा र प्रधानमन्त्री हुन सम्भव भएको देशमा राजा छ र राजा हुनलाई असम्भव कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँलाई हतकडी लाउला नै, फोटो जलाउनेलाई पक्रिसके, प्रचण्डको फोटो जलाउनेलाई, राजाको जलाउनेलाई चलाएको छैनन्, प्रचण्डको फोटो जलाउने पक्राउ परिसक्यो अहिले हेटौडाका।
कसले कसले यसले कसलाई चाहिँ पक्रिनु बाँकी राखेछन्? मान्छे घर किरे पुत्रीलाई बाहिर लिएर गएर काट्नेले, पढाइराखेका मास्टरलाई बाहिर लिएर गएर गोली ठोक्नेले, रुखा बाँधेर गोली ठोक्नेले, आफ्नै भाइलाई पैसा तिरेन भनेर बुवेलबाट खुवाउन बाध्य हुने बनाउनेले, अनि घरमा लिएर आएर पालेर चक्लेट सक्लेट दिएर बसिया मान्छेलाई पछाडिबाट बन्चरो हिर्काउनेले पक्रिया कुरो कति ठुलो कुरो भयो त तपाईँले।
रुखमा बाँधेर गर्दनमा खुकुरी तेर्साएर कञ्चटमा गोली हान्नेलाई।
यिनले मान्छे मारेर आएका होइन, काहीँ गोली पड्काए, काहीँ के गरे।
होइन, जस्तो नेपालको जस्तो नि अब बोधराज सर, नेपालको राजनीति एउटा भौगोलिक जटिलतामा छ, जस्तो उत्तरदेखि दक्षिणको घेराबन्दीमा हुँदै गर्दा जसरी यो राज संस्था पनि विदेशीकै सेटिङमा फालियो भनिएको छ, अब फेरि यो पुनः राज संस्था फिर्काउन विदेशीकै सेटिङ चाहिएला नि त, विदेशी सेटिङ होला।
यहाँ सुन्नुहोस्, एउटा कुरो के हुन्छ भनेदेखि भूराजनैतिक प्रभावहरू पनि राजनैतिक परिवर्तनमा पर्छन्। यो यिनीहरू आउँदाखेरि पनि यिनीहरूले राजनैतिक शरण लिएकै हो। हिजो राणा हटाउँदा दिन पनि यिनीहरूले भारतको सहयोग लिएकै हुन्। हिजो राणा हट्नेभन्दा अगाडि नै के राजा हटिसके पछाडिका त्यो हुँदै जाँदाखेरि पनि नेपाललाई होइन, नेपाललाई यो देश इन्डियामा गाभिन पनि खोजिएकै हो, त्यो बेला पनि जोगाएर लिएर आएकै हो। अमेरिकाले पनि नेपाललाई सहयोग गरेकै हो। अमेरिकाले नेपालमा त्यो युएनको सदस्य बनाउँदाखेरि समर्थन गर्नु र त्यस पछाडि गएर नेपालमा दूतावास खोल्नु, नेपाल त्यो खोलिएको थिएन भने जोगिँदैन थियो कि भनेर शङ्का गर्ने ठाउँ हुन्छ, सिक्किम बन्थ्यो कि भन्ने कुराको हामीलाई शङ्का लाग्छ, किनभने यद्यपि त्यति बेला हामी थिएनौँ। र प्रश्न छ, यो देशलाई अमेरिकाको त्यो कारणले स्वाधीनता जोगिएर सोभरेन कन्ट्रीको रूपमा इस्टाब्लिस गराइदिने सहयोग गर्ने मित्र राष्ट्र पनि छन्। त्यो अहिले यहाँका यी छन् नि जङ्गलीहरूदेखि लिएर गएर यी नक्कली भ्रष्टाचारीहरू, मार्क्सवाद लेनिनवाद भन्ने, भ्लादिमिर लेनिन भिटो प्रयोग गरेर नेपाललाई युएनको सदस्य दिनु हुँदैन भन्ने मान्छे, त्यसलाई पूजा गरेर भित्ता राखेर यिनीहरू त्यसलाई पूजा गरेर भित्ता राखेर त्यसका नामले मात्रै सडकमा बिक्छन्, त्यसका नामले मात्रै बिक्छन् यिनीहरू।
गएर इतिहास पल्टाएर हेरे हुन्छ, नेपाललाई अमेरिकाले सोभरेन कन्ट्रीको रूपमा मेम्बर दिँदाखेरि युक्रेन त्यतिखेर नन सोभरेन कन्ट्रीको रूपमा युएनको सदस्य थियो। युक्रेन युएसएसआर अन्तर्गतको नन सोभरेन कन्ट्रीको रूपमा युएनको सदस्य युक्रेन, नेपाल सोभरेन कन्ट्रीको रूपमा युएनको सदस्य, त्यो दिनु हुँदैन भन्ने भ्लादिमिर लेनिन जसलाई यिनीहरूले पूजा गर्छन्, पल्टाएर इतिहास पल्टै हुन्छ नि त, सोधे हुन्छ नि जान्नेलाई, हामीले त सुन्या भन्ने हो।
जस्तो मार्क्स लेनिन माओको पूजा गर्नेहरू, सिरानमा फोटो हालेर सुत्नेहरू, बिहान बेलुका अगरबत्ती बालेर घुमाउनेहरू त्यो तस्बिरलाई अहिले योगी आदित्यनाथको एउटा तस्बिर देखेछन् अस्ति राजाको स्वागतको निम्ति आएका लाखौँको भिडमा, त्यसको आलोचनामा व्यस्त छन् नि त अहिले पछिल्लो समय।
कसले यी त जमाईलाई त्यो अर्कालाई गाली गर्दाखेरि कहाँनिर केक न्यु पाऊँ त्यो यी त होइन, टोयलेटभित्र छिरिसके पछाडि तैँले यतापट्टि अस्थिलो पार्ने बनाइछस् भनेर भन्ने खाले मान्छे हुन्। बनाउँदा कसरी बनाउनु पर्छ भन्ने थाहा छैन यिनीहरूलाई। यहाँ सबै यिनीहरू अर्काको फोटो ऊ ल ठिक छ, उसले फोटो देखायो, फोटो देखाउने मान्छे को हो? फोटो देखाउने मान्छे को? उसको उद्देश्य के?
भागेर इन्डिया पुगिसके भन्छन् अहिले।
अनि सबैलाई ल कसले अब भागे भगायो, समाते पछाडि जाने मालको कम्बोडियन मालको नाम, अनि कम्बोडियन मालले पठाइदियो उता अप्ठ्यारो पर्छ भनेर। घुसपेटिया चाहिँ छैन नि यहाँ, प्रमाणित छ एक। ल दोस्रो, ल फोटो बोके, कसलाई के मन लाग्यो त्यही गर, आधिकारिक घोषणा गरेर बोके हो।